पण्डितजी, जबसम्म मेरो भाइको हतेराको टाउको काटेर ल्याएर यो फोटोमा राख्न सक्दिनँ, तबसम्म म यो पिण्ड खोलामा लगेर सेलाउँदिनँ।
यो रुद्रे मेरो छोरो भन्ने लायकको रहेन। तिनीहरूलाई पहिला नै उडाइदिएको भए आज यो दिन मैले देख्नु पर्ने थिएन।
यस्तो काम मबाट हुन सक्दैन। तिमीहरू बस्दै राख, म 5 मिनट आएँ।
रुद्र सर, जान मिल्दैन।
आमा, बादल भोलि सहर जाँदैछ अरे, म भोलि भेटेर आउँछु नि।
ल ल, जाऊ न क।
बादल सहर नजाँदा हुँदैन र?
के गरौँ, बाबाले मान्नुहुन्न।
ल ल, राम्रोसँग जा।
ल ल, म राम्रोसँग जान्छु, अनि तैँले मलाई यही गाउँमा रोकेर बस्नुपर्छ है।
ल ल, जा।
तैँले मलाई पर्खिरहनु है।
ल ल बादल, जाऊँ।
यस्तो काम त म गर्दैन है बाउ।
के भन्छ यो? तेरो कामै यस्तै छ त।
काम सर पुरा हुन्छ। तिम्रो काम तिमी आफै गर, म चाहिँ लागेँ।
ए बस न बस, यति नै बाँकी छ।
ए बाउ, म एकछिन गाउँतिर डुलेर आउँछु।
ए मोरा, काम त सकाएर जा।
वर्षा, कस्तो भइरहेको छ त तेरो काम? किन नबोलेकी वर्षा? तँलाई के भयो भन त?
केही भएको छैन प्रतीक्षा।
केही नभएको भए किन नबोलेकी त?
तँलाई काममा छिटो आउनु पर्छ भनेर थाहा छैन?
आफ्नो आमा बाउ भएको जस्तो कोही पनि हुँदो रहेनछ यो संसारमा प्रतीक्षा।
के भयो, किन रोएकी वर्षा? ल जाउँ है वर्षा।
तँ जा, म एकछिन पछि आउँछु।
प्रतीक्षा,
के भयो तँलाई?
तँलाई वर्षा कहाँ छ भनेर थाहा छ?
होइन, किन वर्षालाई सोधिरहेको छ यसले? कतै वर्षालाई केही त भनेन? बिचारी रोइरहेकी पनि थिए।
होइन है, सुन्नुहोस् तैँले वर्षा कहाँ छ भनेको?
तँलाई किन चाहियो? मैले देखेको छैन।
होइन, आजभोलि यो प्रतीक्षालाई के भएको छ? वर्षा कहाँ छ भनेर सोद्धाखेरि पनि रिसाएर जान्छ बा।
आमा,
छोरी आऊ। आमा, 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 आमा,
आमा, आमा, आमा।
वर्षा, के भयो तँलाई? किन यसरी कराइरहेकी?
बादल, आमा, आमा।
तिमी बिना अधुरो लाग्छ यो छाया, भिज्दैछु म।
वर्षा, के भयो तँलाई? किन यसरी कराइरहेकी?
बादल, आमा, आमा।
वर्षा, त भ्रममा छेस्। आमा त यो संसारमा हुनुहुन्न।
जाउँ। ए, यो बादलसँग लागेकी रहेछ र पो मलाई भाउ नदिएकी रहेछ होइन। पहोस् न यो वर्षालाई।
बाबु धोजे, अनि हाम्रो व्यापार कस्तो चलिरहेछ त?
राम्रै चलिरहेछ राणा सर।
बाबु धोजे, जा त गएर हेर बाहिर को आएछ।
नमस्ते राणा सर।
नमस्ते सेवा दाई, बसौँ। कति कामले आउनुभयो?
के कामले हुन्छ नि राणा साहब, लामो समयपछि गाउँमा आएको हो। तपाईँ धेरै परिवर्तन हुनुभएको छ।
छोरी रश्मि।
हजुर ड्याडी।
चिया ल्याऊ त यहाँ तिनटा।
ए हवस् ड्याडी, हुन्छ।
कति यो गुन्डागर्दीको मात्रै जीवन जिउनु, अब बाँकी जीवन घर परिवार आफ्ना आफन्तहरूसँग बिताइदिने होइन छोरी?
हो नि ड्याडी।
अनि सेवा दाई, तपाईँको के चल्दैछ?
फेरि त राम्रै छ।
होइन, यसले खालि वर्षाको मात्रै फोटो हेरेर बसिरहेको छ, तँलाई एकचोटि भनेको लाग्दैन?
त्यही त भनेको, बिहानदेखि हाम्रो रुद्र बोसले यो वर्षाको फोटो हेरेको हेरे गरेर मेरो सुद्धा दिमाग ह्याङ बनाइसक्यो।
अनि तपाईँ चाहिँ के भएको? तपाईँले उसलाई सम्झाउनु पर्दैन?
म त उहाँलाई सम्झाउँदा सम्झाउँदा दिनभरि थाकेर बसेको।
अनि यसलाई चाहिँ के भएको?
छोडे। हेर्नुहोस् रश्मिजी, हाम्रो रुद्र बोस त्यो वर्षाको मायामा पागल भइसक्नु भयो।
ए बुढा, हाम्रो छोरा बादल बिहानैदेखि निस्केको अहिलेसम्म आएन, खै एकचोटि फोन गर्नु त।
कति पिर मान्छे सरिता, अब हाम्रो छोरा ठुलो भइसक्यो, अब त्यसको हामीले चिन्ता लिनु पर्दैन।
हेर्नु बुढा, छोराछोरी जति नै ठुलो भए पनि आमाको लागि सानै नै हुन्छ, बरु एकचोटि गाउँतिर जानुहोस् न।
मैले अघि नै भनिसकेँ, अब बादल सानो छैन, बरु भोक पनि लागिसक्यो, खाना पस्याउनु पर्यो।
रामबहादुर काका, काका।
होइन, के भएछ यो हरिको छोरालाई?
त्यही त, के भयो अर्जुन?
के हुनु नि काकी, जे नहुनु थियो त्यही भयो।
कसलाई के भयो अर्जुन भन त?
के हुनु नि काकी, तपाईँको छोरो बादल त्यो वर्षासँग हिँडिरहेको रहेछ। बेलैमा विचार गर्नु है फेरि।
अर्जुन, मेरो छोरो जोसँग हिँडे पनि तँलाई के सरोकार? तँ यहाँ फुरुक्क गइहाल त।
हेर्नुहोस् काकी, पछि काकाले गर्दाखेरि हजुरलाई धेरै समस्या आउन सक्छ।
बाबु, तैँले आफ्नै आँखा देखेको हो नि?
तपाईँलाई विश्वास लाग्दैन मेरो? ल हेर्नु नि, ल हेर्नु, अब त विश्वास लाग्यो नि।
ए, त्यो अलक्षणीसँग नहिँड भनेको मान्दै मान्दैन।
बच्चा, तँ पो बादलसँग लाग्यो, मलाई धोका दियो कि? अब तँ बादल सादल गयो तँ।
छोड।
के को छोड? आज छोड।
छोड भनेको सुनिनस्?
के को छोड? यतै छ, आइज। ओ यो मलाई लात्तीले हान्नु।
बादल वर्षा जस्तै झरिरहेछ माया, तिमी बिना अधुरो लाग्छ यो छाया। भिज्दैछु म तिम्रै सम्झनामा, आउन फेरि मेरो संसारमा। संसारमा। पानीको थोपा जस्तै झर्छन्